लक्ष्मी पूजाको पावन पर्वदेखि म श्रीमद् भगवद्गीताको अर्थ मेरो गुरुदेवबाट जसरी पाएको थिएँ ठ्याक्कै त्यसरी त भन्न नसकुँला, तर पनि गुरुदेवलाई साक्षी राखेर हजुरहरूको सेवामा प्रस्तुत गर्दैछु। प्रस्थानत्रयी हामीलाई निवृत्ति मार्गमा जानको लागि निवृत्ति मार्ग तीनवटा छन्: ब्रह्मसूत्र, उपनिषद र गीता। ब्रह्मसूत्र र उपनिषदका लागि विशेष अधिकारित्वको आवश्यकता पर्छ, तर श्रीमद्भगवद्गीता जो उपनिषदको पनि दूध हो, उपनिषद सम्पूर्ण उपनिषद रूपी गाईबाट दोइएको पवित्रतम दूध हो र यो दूध भगवानले तन्मय भएको बेलामा, योगस्थ भएको बेलामा बोलिएको परम वचन हो, दिव्यतम वाणी हो। न शक्यं तन्मया भूयस् तथा वक्तुमशेषतः परं हि ब्रह्म कथितं योगयुक्तेन तन्मया। अर्जुनजी फेरि पनि त्यो गीता सुन्न चाहन्छन्। लौ न श्रीकृष्ण, मलाई गीताको उपदेश फेरि गर्नु पर्यो भन्छन्। भगवानले यसको उत्तर सजिलोसँग दिन्छन्, अर्जुन, त्यो त मैले असाध्यै तन्मय भएको बेलामा दिएको वचन हो। यो युद्धको होहल्लामा, यो युद्धको प्रसङ्गमा त्यो कुरो म जस्ताको तस्तै भन्न सक्दिनँ। योगयुक्त भएको बेलामा, तन्मय भएको बेलामा मात्रै भन्न सकिने कुरा हो। यस्तो दिव्यतम वचन हो यो, यो सामान्य वचन होइन। गीता ज्ञान सर्वोत्कृष्ट ज्ञान। आज म हजुरहरूलाई गीता लिएर बस्न अनुरोध गर्दछु। श्रीमद्भगवद्गीताको पुस्तक लिएर बसौँ। म पहिलो अध्यायको पहिलो श्लोकदेखि अर्थ गर्दै जानेछु। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्र उवाच, धृतराष्ट्र भन्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे, कुरुक्षेत्र नाम गरेको धर्मक्षेत्रमा युयुत्सवः समवेता, युद्धका लागि भेला भएका, मामकाः पाण्डवाश्चैव, मेरा अर्थात् धार्तराष्ट्र, धृतराष्ट्रका सन्तानलाई धार्तराष्ट्र भन्छन्, मेरा र पाण्डवहरू पनि किम अकुर्वत, के गर्दैछन् भन त सञ्जय। सञ्जय किन भनिएको? सञ्जय यस कारण भनिएको, युद्धमा सञ्जय कसैले विजय प्राप्त गर्दा हर्षित पनि भएका छैनन्, पराजय प्राप्त गर्दा दुखी पनि भएका छैनन्। एकनासले विवरण वर्णन सुनाएका छन्। रिपोर्टर भन्छन् नि, पत्रकारहरूले रिपोर्टिङ गरे जस्तै जस्ताको तस्तै दायाँ बायाँ छल कपट केही नगरिकन जति हो त्यति कुरा भन्छन्। त्यसैले उनी युद्धमा जित्नेवाला छन्, न हर्ष न विस्मात। अरू कसैले पनि जितेनन्, न पाण्डवहरूले जिते न धार्तराष्ट्रले नै जिते।
त्यसकारण सञ्जय उवाच, सञ्जय भन्छन्, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्य मुपसंगम्य राजा वचनमब्रवीत्। पहिलो श्लोकको तात्पर्य बुझ्नुपर्ने आवश्यकता छ। कुरुक्षेत्र, त्यहाँ देवताहरूले ठुल्ठुलो यज्ञ गर्दथे, त्यसैले त्यो धर्मक्षेत्र। स्वयं महाराज कुरु, जो पाण्डव र धार्तराष्ट्रहरूका पूर्वज थिए, उनी अत्यन्त धार्मिक राजा थिए। त्यसैले उनको क्षेत्र हुनाले त्यो कुरुक्षेत्र हो। कुरुक्षेत्रका अधिकारी धार्तराष्ट्र पनि हुन् र पाण्डव पनि हुन्। यसकारण कुरु अ कौरव, पाण्डवहरू पनि कौरव हुन्। यहाँ भगवानले धार्तराष्ट्र भन्ने शब्दको प्रयोग गरेका छन्, कौरव नभनेर। भगवानले पनि, भगवान श्रीकृष्णले पनि। अब सञ्जय के भन्दैछन् त भने दोस्रो श्लोकमा, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्य मुपसंगम्य राजा वचनमब्रवीत्। तदा त्यतिखेर दुर्योधन पाण्डवानीकम पाण्डवको सैन्यको व्यूढम व्यूह रचना दृष्ट्वा देखेर आचार्यम उपसंगम्य, आचार्य अर्थात् द्रोणाचार्य, गुरु द्रोणाचार्यको नजिक गएर वचनम अब्रवीत, राजा ती दुर्योधन राजा यस्तो वचन बोल्दैछन्। द्रोणाचार्य कहाँ किन गए? सेनापति त भीष्म पितामह हुन्, तर दुर्योधन द्रोणाचार्य कहाँ गए? किन गए थाहा छ? उनलाई लागेको छ भीष्म पितामह त मेरा हजुरबा मलाई पक्कै पनि प्रेम गरिहाल्छन्, फेरि मेरा सेनापति भइसकेपछि त मेरो पक्षमा पक्कै लडिहाल्लान्। अथवा उनीप्रति शङ्का पनि छ। भीष्म पितामहले अर्जुन, युधिष्ठिर, भीमसेन, नकुल, सहदेवलाई पनि दुर्योधनलाई जत्तिकै प्रेम गरेर हुर्काएका छन्, बढाएका छन्। यसो हुनाले उनी दुवै पक्षको हुन सक्छन् है, तर मैले द्रोणाचार्यलाई चाहिँ आफ्नो पक्षमा ल्याउन सक्छु, किनभने द्रोणाचार्यका सुपुत्र अश्वत्थामा पनि दुर्योधनकै पक्षमा, धार्तराष्ट्रकै पक्षमा लड्दैछन्। अनि बलियोसँग उनलाई स्थिर गराउन सकियो भने उनी त अश्वत्थामा नमरिकन हतियार बिसाउँदैनन्। उनले हतियार नबिसाउने बित्तिकै उनी त महावीर हुँदै हुन्। उनको त्यो महावीरता राम्रोसँग प्रस्तुत हुन सकोस् भन्ने पनि एउटा चाहना देखिन्छ। र सँगसँगै उनले के भन्छन् भने, जो पाण्डवहरूले सेनापति बनाइएका धृष्टद्युम्न, द्रुपद राजाका छोरा, जो यज्ञबाट प्रकट भएका हुन् महावीर, तिनका पनि गुरु हुन् द्रोणाचार्य। यसकारण द्रोणाचार्यलाई उनी ससर्काउँदैछन्, तपाईँले कस्तो व्यक्तिलाई यस्तो युद्ध ज्ञान दिनुभयो जो तपाईँको विपक्षमा लड्दैछ, गुरुको विरुद्धमा लड्दैछ। अर्जुन पनि लड्दैछ, धृष्टद्युम्न पनि लड्दैछन्, के हो यो? यसरी पुरै त्यहाँ द्रोणाचार्यलाई उत्तेजित बनाउनलाई, आफ्नो पक्षमा ल्याउनको लागि उनी त्यहाँ पुगेको हुनुपर्छ। अहिलेलाई मैले यति मात्रै कुरा गरेँ, बाँकी अरू श्लोक अर्कै दिन बोल्नेछु। आजलाई बिदा पाऊँ। नमस्कार, जय श्री राधे।